स्वास्थ्य र दीर्घायुको कामनासहित यो कार्यक्रम हामीले आयोजना गर्दैछौँ। हामीले 108 जना नानीको ठाउँमा 114 जना नानीहरूलाई यसपालि पूजा गरेका छौँ। विशेष गरी यो ठाउँमा निकै नै नयाँ बस्ती भएको कारणले केही यस्तो खालको नयाँ परम्पराहरूलाई हामी निरन्तरता दिनको लागि हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। यसमा हामीलाई साथ दिनुभएको छ Inner Wheel Club of Kirtipur, Saugat Montessori, Deep Sea Creative Media र सम्भव छ नेपालीले। विशेष गरी यो कुमारी पूजा नेवारी कम्युनिटीमा गरिने गर्दछ। यद्यपि यहाँ विभिन्न जात जातिका समुदायका नानीहरूलाई हामीले संलग्न गरेका छौँ र विभिन्न ठाउँबाट बनेपा, धुलीखेल, थानकोट, लाजिमपाट, यो कलङ्की एरियाका नानीहरूले हामीले समावेश गरेका छौँ। नेवारी कम्युनिटीमा जयप्रकाश मल्लको पालादेखि गरिआएको यो कुमारी पूजालाई निरन्तरता दिनको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
म चाहिँ Inner Wheel Club district chairman Suni Joshi. आज म यो कार्यक्रममा आएँ, साह्रै खुसी लाग्यो। र आज हाम्रो किर्तिपुर इनरव्हिल क्लब र हाम्रो यो स्कुल सौगात मन्टेसरी मिलेर जुन आज कार्यक्रम गर्नुभयो र म चिफ गेस्टको रूपमा आउनु पाएँ, धेरै खुसी लाग्यो। र कुमारी पूजा एउटा संस्कृति कलाको साथसाथै चाहिँ एउटा नारीहरूलाई एउटा सम्मान दिने चाहिँ यो पहिलादेखि जुन नारीहरूलाई चाहिँ एउटा सम्मान दिने र नारीमा पनि केही क्षमता छ भनेर पनि यो दर्शाएको देखिन्छ। त्यही भएर कुमारी पूजा गरेर हामीले जुन हाम्रो लेडिजहरूलाई एकदम चाहिँ पावरफुल छ भन्ने कुराहरू पनि देखाउन खोजेको छ र यसले हाम्रो संस्कृति कला सबै कुरा झल्काउँछ। यसरी जुन यसरी यो कार्यक्रम आज गरियो, यसरी नै अरूले पनि गरून्, यो परम्परा पछिसम्म पनि गइराखोस् भन्न चाहन्छु।
यो मैत्री नगर ईशानेश्वर मन्दिरमा आज कुमारी पूजाको ठुलो महत्त्व कार्य गरेको भएर हामी यो टोलवासी एकदमै खुसी र प्रसन्न छौँ। म पनि इनरव्हिल क्लब अफ भालाजुबाट हो। जे होस् मन्टेसरी स्कुल हाम्रो राज्य बहिनीले यो कार्यक्रम आज गर्नु हामीले त्यतिकै पनि मानेका छौँ कि कुमारी भनेको एउटा देवी हुन्, देवीको रूपमा हामीले उनीहरूलाई मानेका छौँ र आज यतिका देवीहरूलाई हामीले पूजा गर्नु भनेको हाम्रो ठुलो सौभाग्य हो र हाम्रो यो टोलवासीले पनि यो सौभाग्य आज यहाँ प्रदान गर्न पाएका छन्।
10 केजी चिनी प्राप्त भएको छ। त्यसै गरी सक्षम पाण्डे बिना पुरीज्यूबाट हामीलाई रु 11,000 र खिरको लागि चामल प्राप्त। यस चिसो चिसो मौसममा कसैलाई अझ ज्यान बचाउन मन छ भने यहाँ गएर चियापान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
गरी सौगात मन्टेश्वरी र को विशेष पहलमा आयोजना गरेको यो कुमारी पूजामा आज दिपश्री क्रिएटिभ मिडिया पनि सहकार्य गर्न पाउँदा खुसी लागेको छ। र विशेष गरी एउटा जिउँदो देवीको रूपमा मानिने विशेष नारीको सम्मान र जिउँदो देवीको रूपमा कुमारी पूजा गर्ने परम्परा सीमित ठाउँमा मात्रै, जस्तै बसन्तपुरदेखि भक्तपुरदेखि काभ्रेमा मात्रै सीमित ठाउँमा हुँदा यो एउटा सबै ठाउँमा, सबै टोलमा, सबै वडामा, सबै ठाउँमा चाहिँ यसको एउटा गरिमालाई उच्च राख्नको लागि दिपश्री क्रिएटिभ मिडिया पनि यो एउटा अभियानमा सहभागी भएको छ। हामीलाई खुसी लागेको छ आज 108 कन्यालाई हामी जीवित देवीको रूपमा सम्मान गर्न पाउँदा, उहाँहरूलाई पूजा गर्न पाउँदा, उहाँहरूको दीर्घायुको कामना गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। यो अवसर दिनुभएकोमा हामी सौगात मन्टेश्वरीलाई र उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।